हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको unit 5 physical and chemical treatment of waste वाटरबाट design of grid च्याम्बरको numerical solve गर्न गइरहेका छौँ। तपाईँहरूको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2024 फलमा 7 मार्क्समा सोधेको छ र ग्रिड च्याम्बरको न्युमेरिकल चाहिँ एउटा जहिले पनि सोधिरहेको छ है त। डिजाइनको न्युमेरिकलमा चाहिँ ग्रिड च्याम्बर, ट्रिकलिङ फिल्टर अनि स्लज डाइजेसन ट्याङ्क यिनीहरूमध्ये चाहिँ grit chamber one of the most important र सजिलो पनि छ। त्यही भएर यसको डिजाइन क्राइटेरिया अलिकति याद गर्नुभयो भने चाहिँ यसको डिजाइन गर्न सकिन्छ है त। यहाँभन्दा अघिल्लो भिडियोमा पनि हामीले एउटा ओल्ड क्वेसन नै सोल्भ गरिसकेको छौँ डिजाइन अफ ग्रिड च्याम्बरको होइन। त्यसमा हामीले यसको डिजाइन स्टेपहरू के के हो होइन त्यो सबै हेरिसकेको छौँ भने आज पनि यसको न्युमेरिकल गर्दाखेरि हाम्रो त्यसको डिजाइन स्टेपहरू हेर्दै त्यो स्टेपलाई फलो गरेर चाहिँ हामी यसको डिजाइन गर्छौँ है त। यदि तपाईँहरूलाई चाहिँ यसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यो नोटमा चाहिँ तपाईँले पाउनुहुन्छ ओल्ड क्वेसन पनि पाउनुहुन्छ, सिलेबस पनि पाउनुहुन्छ र प्रत्येक च्याप्टरबाट थ्योरी प्लस न्युमेरिकल इन्क्लुड गरेको एउटै पिडिएफ पाउन सक्नुहुन्छ। त्यसको लागि भने तपाईँले मेरो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है त। र यसको सबभन्दा पहिला यसको हामी डिजाइन स्टेप हेरौँ होइन। डिजाइन क्राइटेरिया हेरिसकेपछि चाहिँ त्यो डिजाइन क्राइटेरियालाई चाहिँ हामीले बेसिस मानेर चाहिँ यसको न्युमेरिकल अगाडि गर्छौँ है त। सबभन्दा पहिला रेक्टेङ्गुलर ग्रिड च्याम्बरको लागि सोधेको हुन्छ जहिले पनि होइन। यो ग्रिड च्याम्बर भनेको चाहिँ तपाईँहरूको इनअर्ग्यानिक पार्टिकललाई चाहिँ सेटल गर्नको लागि हामीले जुन डिजाइन गर्छौँ त्यसलाई चाहिँ ग्रिड च्याम्बर भनेर भन्छ। अब इनअर्ग्यानिक पार्टिकल भनेको चाहिँ के हो भन्दाखेरिमा जस्तै सिल्ट हुनसक्छ, त्यसमा क्ले हुनसक्छ होइन। यस्तो पार्टिकलहरूलाई चाहिँ सेटल गराउनको लागि जुन ट्याङ्क डिजाइन गरिन्छ त्यसलाई ग्रिड च्याम्बर भनेर भन्छ। यसको लागि डिजाइन क्राइटेरियाहरू के के छ भने सबभन्दा पहिला त कति फ्लो आउँछ त, कति फ्लोको लागि चाहिँ हामीले डिजाइन गर्ने हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसको लागि चाहिँ जुन एभरेज फ्लो हुन्छ त्यो एभरेज फ्लोलाई सबैभन्दा पहिला पिक फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो र यो पिक फ्याक्टर चाहिँ जेनरली 2 to 2 3 लिइन्छ अथवा 2.5 to 3 लिइन्छ है त। यो चाहिँ ध्यान दिनु पर्यो होइन। सबभन्दा पहिला यदि तपाईँहरूलाई चाहिँ एभरेज भनेर दिएको छ भने चाहिँ त्यति बेला पिक फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो है। होइन भने चाहिँ तपाईँले डाइरेक्ट जुन डिस्चार्ज दिएको छ त्यो डिस्चार्ज लिएर पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ मिनिमम नम्बर अफ युनिट। अब एउटा मात्र तपाईँले ग्रिड च्याम्बर बनाउनु भयो भने त्यसलाई मेन्टेनेन्स अथवा केही गर्दाखेरि चाहिँ अर्को त फेरि रनिङ हुन पऱ्यो नि त। त्यही भएर मिनिमम नम्बर चाहिँ दुईवटा चाहिन्छ। त्यसपछि डिटेन्सन टाइम। डिटेन्सन टाइम भनेको चाहिँ जुन ग्रिड पार्टिकल हुन्छ त्यो ग्रिड पार्टिकल सेटल हुन लाग्ने टाइम भनेको चाहिँ जेनरली 45 to 90 second. यो त एकदमै थोरै छ क्या। यो 90 सेकेन्डसम्म चाहिँ तपाईँको पार्टिकल चाहिँ के हुनुपर्छ भन्दा सेटल भइसक्नुपर्छ है। यो चाहिँ याद गर्नुपर्ने कुराहरू भयो। त्यसपछि यसको होरिजेन्टल भेलोसिटीमा चाहिँ discharge divide by area. Horizontal भेलोसिटीमा area भनेको चाहिँ क्रस सेक्सन एरिया भयो है। यो भेलोसिटी चाहिँ कति हुनु पऱ्यो भने 0.15 to 0.3 meter per second यो रेन्जमा चाहिँ पर्नु पऱ्यो क्या हामीले अब डिजाइन गर्दाखेरि चाहिँ है। भेलोसिटी निकाल्छौँ भने यो रेन्जमा पऱ्यो भने बल्ल हाम्रो ओके हुन्छ र यसले मात्र गभर्न गर्दैन कि सबै कुराहरू ओके छ भनेर हामीले अरू पनि चेक गर्नुपर्छ है त। अर्को छ इफेक्टिभ डेप्थ र इफेक्टिभ डेप्थ लिँदाखेरि हामीले 1 to 2 metre लेख्छौँ। अनि एसओआर छ, एसओआर भनेको सर्फेस ओभरफ्लो रेट। यो भनेको चाहिँ हाम्रो के भयो discharge divide by surface area है त। सर्फेस एरियालाई बी इन्टु एल पनि भन्छौँ नि त, तलको सर्फेसको एरिया भयो है। अनि सेटलिङ भेलोसिटी निकाल्नुपर्छ। अब यसको लागि चाहिँ हाम्रो 0.2 एमएमभन्दा बढीको लागि चाहिँ modified Hazen William formula use गर्ने भनेको छ होइन। जेनरली फर्मुला युज हुने भनेको यही हो क्या। तपाईँहरूलाई जेनरली दिँदा पनि 0.21 0.2 भन्दा माथिको लागि दिइन्छ होइन। यदि त्यहाँभन्दा सानो दियो भने पनि जेनरली 0.1 to 1 एमएमको लागि चाहिँ हामीले युज गर्ने फर्मुला भनेको चाहिँ हेजन विलियम्स फर्मुला मोडिफाइड है। यसको लागि यो फर्मुला याद गर्नुभयो भने यसले के दिन्छ भन्दाखेरिमा जुन ग्रिड हुन्छ त्यो ग्रिड पार्टिकलको चाहिँ सेटलिङ भेलोसिटी दिन्छ। त्यही भएर यसमा हेर्नुभयो भने एसजी भनेको चाहिँ specific gravity of grit particle भयो। यो डिजी भनेको चाहिँ के भयो भन्दा डायमिटर अफ ग्रिड पार्टिकल है। यो चाहिँ क्वेसनले दिएकै हुन्छ। अनि यो टी भनेको टेम्परेचर हो। अहिले हामी क्वेसन हेर्छौँ एकछिनमा, त्यसमा पनि सबै यसमा चाहिने कुराहरू दिएको हुन्छ है त। त्यसपछि लेन्थ चाहिँ 10 to 50 मिटरसम्म हुन पायो। यो चाहिँ डिजाइन क्राइटेरिया भयो है, यहाँभित्र चाहिँ पर्नु पऱ्यो। अनि विड्थ चाहिँ जेनरली 1 मिटर लेखिन्छ है। त्यसपछि फ्री बोर्ड चाहिँ तपाईँहरूलाई फ्री बोर्डको यो रेन्ज थाहा भएन भने केही फरक पर्दैन। जेनरली सबै ठाउँमा लिने भनेको चाहिँ 0.5 मिटर हो है। यो चाहिँ याद गर्नु पऱ्यो। त्यसपछि डेप्थ फर स्लज एकुमुलेसनको लागि चाहिँ 0.25 to 0.5 होइन। यसको लागि पनि रेन्ज थाहा भएन भने 0.5 लिँदा हुन्छ है त। त्यसपछि अब भेलोसिटीमा चेक गर्नु पऱ्यो। भेलोसिटीमा तिनवटा भेलोसिटी हामी चेक गर्छौँ।
एउटा होरिजेन्टल भेलोसिटी, एउटा self cleansing velocity for organic particle, एउटा इनअर्ग्यानिक पार्टिकल, त्यति मात्र हो। त्यसपछि हाम्रो डिजाइन क्राइटेरिया फुलफिल हुन्छ है त। अब सेल्फ हाम्रो पहिला होरिजेन्टल भेलोसिटी हेरौँ। होरिजेन्टल भेलोसिटी भनेको discharge divide by cross section area हो, अथवा होरिजेन्टल भेलोसिटी भनेको होरिजेन्टल भनिसकेपछि यहाँदेखि यहाँसम्म कति डिस्टेन्स कभर गर्यो, यसलाई एल भयो होइन। अनि यहाँदेखि यहाँ पुग्नुको लागि लाग्ने टाइम भनेको टी भयो, एल बाई टी गर्नुभयो भने होरिजेन्टल भेलोसिटी आउँछ। त्यसपछि अर्ग्यानिक मेटेरियलको चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी, यो हामीले सिल्ड एक्सप्रेसन योभन्दा अघिल्लो च्याप्टरमा हामीले जुन न्युमेरिकल युज गर्दाखेरि यो फर्मुला चाहिँ युज गरेको थियौँ होइन, सिल्ड एक्सप्रेसनको फर सेल्फ क्लिन्जिङ भेलोसिटीको लागि यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो। त्यो च्याप्टरमा गर्दाखेरि चाहिँ हामीले फर्मुला याद गरिसकेका हुन्छ अनि यसमा युज गर्न पायौँ है त। यो चाहिँ सेल्फ क्लिन्जिङको लागि चाहिँ अर्ग्यानिक मेटेरियलको लागि 8K divide by F, यो चाहिँ कन्सटेन्टहरू चाहिँ दिएको हुन्छ क्वेसनले, दिएन भने चाहिँ हामी जेनरली एज्युम गर्छौँ है। एस not minus, यो एस not भनेको एसओ हो कि अर्ग्यानिकको लागि भनेर एस not लेखेको छ है। अनि यो डी not भनेको पनि अर्ग्यानिकको लागि भयो। त्यसपछि सेम फर्मुला हो होइन, तर इनअर्ग्यानिकको लागि अथवा ग्रिट, इनअर्ग्यानिक भनेकै ग्रिट हो है, ग्रिट पार्टिकलहरू यही फर्मुला हो। जस्ट यसको ठाउँमा जस्तै specific gravity of organic material थियो भने यसमा ग्रिट पार्टिकलको लागि हुने भयो है। यो डायमिटर पनि यसमा ग्रिट पार्टिकलको लागि हुने भयो। अब यो तिनवटा भेलोसिटी निकालिसकेपछि यो भेलोसिटी चेक गर्नु पर्यो। सबैभन्दा धेरै भेलोसिटी हाम्रो ग्रिट पार्टिकलको हुनु पर्यो, किन भन्दाखेरिमा ग्रिट पार्टिकल जस्तै यो ट्याङ्क हो भने यहाँनिर भएको ग्रिट जुन छ यो ग्रिट यहाँसम्म पुगिसक्नु पर्छ क्या है। यससँग होरिजेन्टल भेलोसिटी हुन्छ, भर्टिकल सेटलिङ भेलोसिटी पनि हुन्छ, यो ग्राभिटीले गर्दाखेरि तलतिर पनि तानिराखेको हुन्छ होइन। त्यसपछि यसको रिजल्टेन्ट चाहिँ यतातिर जान्छ नि त। अनि यो सबैभन्दा ठुलो पार्टिकल, सबैभन्दा सानो पार्टिकललाई हेर्नुपर्छ। सानो पार्टिकल यदि सेटल हुन सक्छ भने ठुलो पार्टिकल त अझै सेटल हुन सक्छ नि त, किनभने यसको वेट त अझै सानोको भन्दा बढी हुन्छ। त्यही भएर सानो पार्टिकलको लागि हामीले डिजाइन गर्छौँ र सबैभन्दा अप्पर मोस्ट पार्टिकलको लागि चाहिँ हामीले डिजाइन गर्छौँ। यदि यो टप पोइन्टको पार्टिकलको लागि डिजाइन गऱ्यौँ भने यहाँभन्दा तलको पार्टिकलहरू पनि आफै सेटल हुन्छ क्या है। ल यो चाहिँ हाम्रो यहाँसम्म सेटल भइसक्नुपर्छ। त्यही भएर यो सबभन्दा धेरै भेलोसिटी कसको हुनु पऱ्यो, ग्रिट पार्टिकलको, भनेपछि यसको भेलोसिटी सबभन्दा बढी हुनुपर्छ, त्यसपछि यसको होरिजेन्टल भेलोसिटी हुनुपर्छ, त्यसपछि चाहिँ इनअर्ग्यानिक पार्टिकल, अर्ग्यानिक पार्टिकल जुन छ त्यो चाहिँ सेटल हुँदैन, त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सिवेजसँगै गइराखेको हुन्छ है। यति चाहिँ हामीले डिजाइन क्राइटेरिया याद गर्नु पऱ्यो। अब यति डिजाइन क्राइटेरिया याद भइसकेपछि अब न्युमेरिकल चाहिँ गाह्रो छैन कि है। ल अब चाहिँ न्युमेरिकलमा हामीलाई के के दिएको छ हेरौँ है त। Design a grit chamber for a waste water treatment plant utilized for population of population दिएको छ with a water flow rate, water supply rate दिएको छ। एकजना व्यक्तिले एक दिनमा 100 एलपिसिडी भनेको एकजना व्यक्तिले एक दिनमा युज गर्ने पानी भनेको 100 लिटर भयो। यसमा चाहिँ सिवेज भनेर दिएको छैन होइन, वाटर सप्लाई भनेको छ। एकजना व्यक्तिले जस्तै 100 लिटर एक दिनमा युज गर्छ भने त्यसले लगभग 70 लिटर चाहिँ सिवेजमा कन्भर्ट गर्छ क्या है, सिवेजमा कन्ट्रिब्युट गर्छ। त्यही भएर टोटल वाटरको चाहिँ हामी 70 देखि 90% जति चाहिँ सिवेजमा हामी कन्सिडर गर्छौँ है। The specific gravity of grit, ग्रिडको specific gravity 2.65। यो कहिलेकाहीँ यदि दिएन भने डाटा मिसिङ पनि हुनसक्छ, त्यति बेला चाहिँ तपाईँले 2.7, 2.65 यस्तै रेन्जमा चाहिँ एजम गर्न सक्नुहुन्छ है। The specific gravity of the organic particle, organic पार्टिकलको 1.2, size of both organic and inorganic, दुइटै पार्टिकलको चाहिँ जुन डायमिटर छ, जेनरली डायमिटरमा मेजर गर्छौँ होइन, यो साइजलाई चाहिँ 0.2 mm दिएको छ। एजुम the temperature, temperature पनि चाहिन्छ नि त हामीलाई होइन, सेटलिङ भेलोसिटी निकाल्नको लागि, यो भनेको 20 डिग्री सेल्सियस। त्यसपछि टेक पिक फ्याक्टर हो, अब पिक फ्याक्टर दियो नि त, यो पिक फ्याक्टरले हामीले मल्टिप्लाई गरेर म्याक्सिमम् डिजाइन फ्लो निकाल्नुपर्छ है त। यो चाहिँ 2024मा सोध्यो। अब हेरौँ, पपुलेसन दिएको छ, रेट अफ वाटर सप्लाई दिएको छ। पपुलेसन र रेट अफ वाटर सप्लाईबाट हामीले टोटल कति कन्ज्युम हुन्छ भन्ने कुरा निकाल्न सक्छौँ र त्यसको 70% लियो भने त हाम्रो के आउँछ, सिवेज आइहाल्छ, डिस्चार्ज अफ सिवेज। यो गिभन कुराहरू लेख्न सकिहाल्नुहुन्छ होइन, यो सबै भयो। त्यसपछि सिवेज फ्लो रेट भनेको चाहिँ सिवेज फ्लो, अब यसलाई म्याक्सिमम् भने पनि भयो, म्याक्सिमम् नभने पनि अब पिक फ्याक्टरले मल्टिप्लाई गरिसकेपछि हामीले डिजाइन गर्ने भनेको म्याक्सिमममै हो है त। 70% of PQ, P into Q गऱ्यो भने टोटल वाटर सप्लाई आउँछ होइन, यसको 70% सिवेजमा कन्भर्ट हुन्छ, त्यसको पनि पिक फ्याक्टर लिएर हामी डिजाइन गर्छौँ र यो पिक फ्याक्टर यदि क्वेसनले दिएन भने 2.5 टु 3सम्म तपाईँले लिन सक्नुहुन्छ है। 2.5 हामीले लेख्यौँ। त्यसपछि अब मल्टिप्लाई गर्दाखेरि यति लिटर पर डे आयो। अब तपाईँले यसलाई क्युमेकमा लिन पनि सक्नुहुन्छ, भनेको क्युबिक मिटर पर सेकेन्डमा, लिटरलाई अब क्युबिक मिटरमा लिँदाखेरि डिभाइड 1000 गर्न पर्यो हैन। त्यसपछि जुन डे हुन्छ यो डेलाई सेकेन्डमा लिँदाखेरि 24 गऱ्यो भने यो आवरमा गयो, into 60 minute into 60 is second है त। यसरी 0.506 cubic meter per second यो चाहिँ के भयो भन्दाखेरिमा डिजाइन फ्लो अफ सिवेज भयो। त्यसपछि अब यदि डाइमेन्सनल कन्सटेन्टहरू के र एफको भ्यालु क्वेसनले दिएको छैन तर हाम्रो फर्मुलामा त चाहिन्छ, त्यही भएर यदि यो भ्यालु दिएन भने यो दुईवटा भ्यालु चाहिँ तपाईँले याद गर्दा हुन्छ है त। के को भ्यालु 0.06 याद भएन भने 0.05 0.07 सम्म लिन पायो क्या। अनि यो एफको भ्यालु 0.03 याद गर्नु होला है। For settling velocity of grit particle, सबभन्दा पहिला हामीले निकाल्ने भनेको चाहिँ त्यहाँ भएको ग्रिट पार्टिकलको सेटलिङ भेलोसिटी निकाल्न पर्यो है। सेटलिङ भेलोसिटीको लागि हामीलाई हेजन विलियमले दिएको, मोडिफाइड हेजन विलियमले दिएको फर्मुला भनेको त 60.6 into SG minus 1 into DG 3D plus 70 divide by 100। अब यसमा यो भनेको ग्रिट पार्टिकलको स्पेसिफिक ग्राभिटी भयो, यो चाहिँ diameter of specific gravity, diameter of grit particle भयो है। अब यो दुईवटा भ्यालु क्वेसनले दिएको छ, राख्नुभयो भने भिएस भनेको सेटलिङ भेलोसिटी आयो। अब यो सेटलिङ भेलोसिटी आइसकेपछि अब यहाँबाट हामीले के के निकाल्न सक्छौँ त? भेलोसिटी आइसकेपछि अब टाइम एजुम गर्नु पर्यो, डिटेन्सन टाइम है। ग्रिट पार्टिकल सेटल हुन लाग्ने टोटल टाइम भनेको हामीले कति भनेको थियौँ, 45देखि 90 सेकेन्डसम्म एजुम गर्न पाउँछौँ र जेनरली चाहिँ 60 सेकेन्ड लिँदा हुन्छ है। तपाईँहरूले 75 पनि लिन पाउनुहुन्छ है त, यसको बिचमा जति पनि लिन पायो है, 45 पनि लिन पायो, 90 पनि लिन पायो। ल अब टाइम लिनुभयो भने भेलोसिटी पनि आयो, टाइम पनि आयो होइन त। डिस्चार्ज भनेको फेरि भेलोसिटी डिभाइड बाई टाइम हो नि त होइन, क्युबिक मिटर पर सेकेन्ड भनेपछि त यही हो। अब भेलोसिटी छ, टाइम छ, भेलोसिटी छ, टाइम पनि छ होइन। डिस्चार्ज अब तपाईँहरूलाई के के चाहिन्छ यहाँबाट निकाल्न सक्नुहुन्छ क्या। जस्तै यो भेलोसिटी युज गर्नुभयो भने यहाँबाट हामीलाई आउने भनेको डिस्चार्ज आउँछ यदि भेलोसिटी र टाइम छ भने, तर हामीलाई चाहिने के हो त्यो निकाल्नु पऱ्यो है त। क्यापासिटी चाहिन्छ, क्यापासिटी भनेको भोल्युम, यसमा जुन युज भएको छ नि यो भी भनेको त भेलोसिटी होइन नि त, यो भी भनेको त भोल्युम हो नि त होइन, क्युबिक मिटर भनेको त भोल्युम हो। त्यही भएर टाइम छ, डिस्चार्ज भनेको त यो डिजाइन फ्लो हो होइन। यहाँबाट हामीले भोल्युम निकाल्न सक्छौँ र भोल्युम भनेको नै हाम्रो क्यापासिटी हो, त्यो भनेको ग्रिड च्याम्बरको भोल्युम। त्यसको लागि हामी डिस्चार्ज इन्टु टाइम भनेको, डिस्चार्ज भनेको भोल्युम बाई टाइम हो। यो भोल्युम निकाल्न पऱ्यो भने डिस्चार्ज इन्टु टाइम गर्नु पऱ्यो है। अनि यो डिस्चार्ज भनेको जुन छ यो 0.06 क्युबिक मिटर पर सेकेन्डमा छ नि त, हामीलाई चाहिने भनेको त भोल्युम भनेको क्युबिक मिटरमा हो, त्यही भएर जुन सेकेन्ड छ त्यसलाई क्यान्सल आउट गर्नको लागि त टाइमले मल्टिप्लाई गर्ने हो। त्यो टाइम भनेको 60 सेकेन्ड, तपाईँले कति एजुम गर्नुभएको छ त्यो भ्यालु चाहिँ लिन सक्नुहुन्छ है त। त्यसपछि required effective depth, effective depth निकाल्दाखेरि चाहिँ अब बल्ल जुन सेटलिङ भेलोसिटी आएको थियो त्यो काम लाग्छ हेर्नु है त, भिजुअलाइज गर्नु सजिलो हुन्छ क्या। जस्तै सेटलिङ भेलोसिटी भनेको त यहाँदेखि यहाँ अथवा यहाँदेखि यहाँ पुग्ने हो नि त त्यो भेलोसिटी भनेको त है। भनेपछि यहाँदेखि यहाँ पुग्नको लागि लाग्ने टाइम जुन छ त्यो टाइम भनेको चाहिँ कति भयो भन्दाखेरिमा 60 सेकेन्ड भयो। यसले कभर गरेको डिस्टेन्स भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त डी हो नि त, हो कि होइन, डी हो। भनेपछि अब भेलोसिटीको फर्मुला के हो, cover distance divide by time हो होइन। अनि चाहिएको त डिस्टेन्स हो, यो डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम भएन त, यो भेलोसिटी इन्टु टाइम, त्यही भएर है। ल 1.5 मिटर आयो र हाम्रो रेन्ज भनेको पनि 1 देखि 2 मिटरसम्मको रेन्ज हो है। त्यसपछि रिक्वायर्ड सर्फेस एरिया निकाल्न पर्यो भने चाहिँ अब फेरि हेर्नुहोस्, यो टोटल यसको भोल्युम भनेको कति भयो त, लेन्थ यहाँभन्दा उतापट्टिको ब्रेथ र यहाँभन्दा माथिको यो डेप्थ, लेन्थ ब्रेथ डेप्थ। यो एएस भनेको जुन सर्फेस एरिया छ, सर्फेस एरिया भनेको त एल इन्टु बी हो नि त, तलको area surface L into B into depth गर्नुभयो भने बल्ल भोल्युम आउँछ। अब यो भोल्युमलाई उता डेप्थले डिभाइड गर्नुभयो भने एल इन्टु बी आउँछ, एल इन्टु बी भनेको सर्फेस एरिया हो, सर्फेस एरिया भनेको भोल्युम डिभाइड बाई डेप्थ है, इफेक्टिभ डेप्थ भयो। अब यो भोल्युम पनि निकालिसकेको छौँ, डेप्थ पनि निकालिसकेको छौँ, सर्फेस एरिया आइहाल्यो है। त्यसपछि अब provide number of unit 2, किन 2 भन्दाखेरिमा अब सर्फेस जहिले पनि हामीले प्रोभाइड गर्ने भनेको चाहिँ दुईवटा चाहिँ मिनिमम प्रोभाइड गर्नै पर्छ होइन। अब दुईवटा भन्दा बढी जतिवटा पनि हुनसक्छ। अब यो दुईवटा भनेको चाहिँ मिनिमम हामीले जुन भ्यालु आयो यो भ्यालु अनुसार हामीले दुईवटा राख्यौँ।
यो दुईवटा चाहिँ अब रनिङ नै हुन्छ क्या, भनेपछि तिनवटा राख्नुपर्ने हुन्छ अब हामीले लास्टमा राख्दाखेरि चाहिँ है। अब यो दुईवटा किन राख्यौँ भने एउटा राख्दा चाहिँ के हुन्छ त्यो बुझौँ पहिला है। एउटा राख्नुभयो भने के हुन्छ हेर्नुहोस् त, यहाँनिर लेखिदिएँ मैले, तपाईँले बीको भ्यालु 1 एजुम गर भनेर हामीले अघि जुन क्राइटेरिया हेरेको थियौँ 1 एजुम गर्छौँ नि त 1 मिटर। अब एएस भनेको त एल इन्टु बी हो होइन, L into B is equal to 20.24। हेर्नु त बीको भ्यालु 1 राख्नुभयो भने एलको भ्यालु त 20.24 आउँदो रहेछ र त्यो एलको भ्यालु पनि 10 देखि 15 मिटरको बिचमा हुनुपर्छ भनेको छ नि त। 10 देखि 15 मिटरको बिचमा त भएन, 20 पोइन्ट समथिङ आउँछ। यदि यो एरियालाई चाहिँ ठ्याक्क दुई भागमा बाँड्ने हो अथवा दुईवटा युनिट बनाउने हो भने, दुईवटा युनिट भनेको दुईवटा ग्रिड च्याम्बर बनाउने हो भने प्रत्येकलाई कति स्क्वायर मिटरको बनाउनु पर्यो भन्दाखेरिमा यसैले दुईले डिभाइड गर्नुभयो भने 10.12 है। यतिको एउटा ग्रिड च्याम्बर बनाउनु भयो भने चाहिँ अब के हुन्छ, जस्तै बीको भ्यालु फेरि हेर्नुहोस् त एजुम यो कसरी आयो किन आयो बुझिहाल्नु भयो होइन। अब यति एउटा च्याम्बर बनाउँदाखेरि यति स्क्वायर मिटरको दुईवटा बनायो भने त अब बीको भ्यालु कति 1 मिटर लिन पायौँ हामीले, रेन्ज यही हो नि त, यही ल्याऊ भने डिजाइन क्राइटेरियाले। अब बीको भ्यालु 1 लियो भने एल इन्टु बी भनेको त सर्फेस एरिया हो, यो सर्फेस एरिया त अब यो होइन यो लिनु पऱ्यो नि त होइन, त्यही भएर 10.12 भयो। अब हेर्नु त एलको भ्यालु कति आयो 10.12 भनेपछि हाम्रो डिजाइन क्राइटेरियाले पनि एलको भ्यालु त 10 देखि 15 मिटरको बिचमा पार भनेको छ नि त, त्यही भएर यो 10 देखि 15 मिटरको बिचमा पऱ्यो, त्यही भएर यसलाई के भन्न पायौँ हामीले ओके भन्न पायौँ है त। भनेको डिजाइन भनेको जहिले पनि त्यसको डाइमेन्सनहरू निकाल्ने हो नि त, लेन्थ ब्रेथ हाइटहरू निकाल्ने हो होइन। हामीले हेर्नुहोस् त लेन्थ पनि निकाल्यौँ 10.12, अनि ब्रेथ पनि 1 मिटर भनिहाल्यौँ, अनि इफेक्टिभ डेप्थ पनि कति निकाल्यौँ 1.5 निकाल्यौँ। अब ओभरअल डेप्थ त यसमा हामीले स्लजको जुन एकुमुलेसन डेप्थ छ त्यो जोडौँला होइन, फ्री बोर्ड जोडौँला, त्यो ओभरअल आइहाल्छ, लेन्थ ब्रेथ हाइट आइहाल्यो। अब हामीले जुन निकालेको डाइमेन्सन छ यो डाइमेन्सनहरू चाहिँ करेक्ट छ कि छैन भनेर पनि त चेक गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अब हामीले चेक गर्नु पर्यो है। चेक गर्दाखेरि मैले अघि भनेको थिएँ एउटा होरिजेन्टल भेलोसिटी चेक गर्छौँ, एउटा सेटलिङ भेलोसिटी अथवा नन स्कौरिङ भेलोसिटी अथवा सेल्फ क्लिन्जिङ भेलोसिटी भन्छौँ, सेटलिङ भन्दा पनि सेल्फ क्लिन्जिङ भेलोसिटी भन्छौँ अर्ग्यानिक पार्टिकलको, अर्को इनअर्ग्यानिक पार्टिकलको चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी हामी निकाल्छौँ। त्यसपछि चाहिँ यो तिनवटा भेलोसिटीले हामीले चेक गर्छौँ। सबभन्दा धेरै चाहिँ इनअर्ग्यानिक पार्टिकलको हुनुपर्छ, त्यसपछि होरिजेन्टल भेलोसिटी, त्यसपछि चाहिँ हाम्रो अर्ग्यानिक पार्टिकलको भेलोसिटी हुनुपर्छ भनेर भनेको थियौँ। अब त्यसै गरी हामीले निकाल्न के पर्यो त सबै निकाल्नु पर्यो है, तिनवटै भेलोसिटी। होरिजेन्टल भेलोसिटी भनेको एल बाई टी हो, अब एल बाई टी अथवा डिस्चार्ज डिभाइड बाई एरिया पनि हो नि त। डिस्चार्ज भनेको चाहिँ अब एउटाको लागि हेर्ने हो भने त टोटल डिस्चार्ज त क्यू थियो, अब हामीले दुईवटा युनिट बनाउने भनिसकेपछि त त्यो डिस्चार्ज चाहिँ आधा आधा भएर जान्छ नि त, आधा एउटामा जान्छ आधा एउटामा जान्छ, त्यही भएर Q by 2 divide by B into D पनि गर्न सक्नुहुन्छ। योभन्दा सिधै होरिजेन्टल भेलोसिटी भनेको त यस्तो भेलोसिटी हो नि त, यस्तो भनेको लेन्थ भनेको length divide by time, L by T गर्नुभयो भने सिधै भइहाल्यो। 10.12 divide by 16 गर्नुभयो, 60 गर्नुभयो भने 0.168 meter per second। यो रेन्ज भनेको हाम्रो यो रेन्जभित्र पर्नुपर्ने हुन्छ, यो रेन्जभित्र पऱ्यो भने हामी यसलाई के भन्छौँ ओके भन्यौँ है, हाम्रो होरिजेन्टल भेलोसिटी सेटिस्फाई भएको छ। त्यसपछि चाहिँ critical non scouring or self cleansing velocity for organic material, organic मेटेरियलको लागि हामीले अर्ग्यानिक म्याटर अथवा मेटेरियलको लागि निकाल्नु पऱ्यो भने फर्मुला त यही हो नि त होइन, साइल्ड एक्सप्रेसनको फर्मुला फर सेल्फ क्लिन्जिङको लागि यही हो। अब 8K, अब के र याको भ्यालु हामीले एज्युम गरिसकेको छौँ, यो भ्यालु र यो भ्यालु दिएको छ क्वेसनले, राखिदिनु भयो भने 0.079 meter per second। यसै गरी सेम फर्मुला हो तर अर्ग्यानिक म्याटरको लागि हेर्नु त, यसमा चाहिँ अर्ग्यानिक भनेको ग्रिट मात्र त हो नि होइन र, ग्रिट हो। यो ग्रिट भनेको त्यही क्ले स्यान्डहरू भयो है, यसमा जिजी भनेको त्यही ग्रिट भनेको, अरू सेम फर्मुला हो। अनि यो भ्यालुहरू पनि यसकै राख्नु पर्यो। ल भ्यालु राखिदिनु भयो भने 0.227 meter per second आयो। अब हामीले चेक गर्नु भनेको एउटा ग्रिडको भेलोसिटी, अर्ग्यानिकको र होरिजेन्टल। अब यसमा सबभन्दा बढी चाहिँ ग्रिडको हुनु पर्यो। हेर्नु त यो भ्यालोसिटी, यो भ्यालु र यो भ्यालोसिटीमा चाहिँ सबभन्दा बढी कुन छ भन्दाखेरिमा अर्ग्यानिक म्याटरको छ। त्यसपछि चाहिँ यो भ्यालोसिटी बढी हुनुपर्छ योभन्दा, हेर्नु त यो पनि बढी छ भनेपछि तिनवटा यो क्राइटेरिया हाम्रो सेटिस्फाई भयो भनेपछि हामीले यसरी देखाउनु पर्यो है। यो सबभन्दा धेरै भेलोसिटी ग्रिडको छ, त्यसपछि होरिजेन्टल भेलोसिटी र त्यसपछि चाहिँ अर्ग्यानिक म्याटरको चाहिँ भेलोसिटी बढी छ। त्यसपछि बल्ल ओके भयो क्या। अब डिजाइन ओके भइसकेपछि अब चाहिँ के लेख्नु पर्यो, कन्क्लुजन गर्नु पर्यो। डिजाइन ओके भयो।
अब चाहिँ फ्री बोर्ड एज्युम गर्न पाउनुभयो 0.3 मिटर हैन, रेन्ज चाहिँ अब 0.3 देखि 0.5 जेनरली राख्छौँ। अनि डेप्थ अफ स्लज 0.48, 0.5 सम्म राख्न पाउनुभयो। अब ओभरअल डेप्थ भनेको इफेक्टिभ डेप्थदेखि लिएर स्लजको एकुमुलेसन डेप्थ प्लस फ्रीबोर्ड जोड्नुभयो भने 2.28 मिटर आयो। त्यसपछि अब चाहिँ हेन्स प्रोभाइड 3 युनिट, त्यो दुईवटा युनिट जुन छ त्यो चाहिँ रनिङमै जान्छ क्या, त्यो दुईवटा युनिट चाहिँ जति बेला पनि चलिरहेको छ, किन भन्दाखेरिमा त्यही क्वान्टिटीको सिवेज आइरहेको छ, त्यसैलाई सेटिस्फाई हुनको लागि हामीले दुईवटा युनिट प्रोभाइड गरेको हो। भनेपछि तिनवटा राख्नु पऱ्यो, किन एउटा स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ, एउटा चाहिँ काम गर्दैन क्या है, एउटा चाहिँ बसिरहेको छ, एउटा बिग्रियो भने चाहिँ अर्कोले काम गर्छ। Unit of grid chamber including one extra unit stand by, stand by भनेको चाहिँ एउटा एक्स्ट्रा भयो क्या। Having dimension of each unit as follow. अब तिनवटै ग्रिड च्याम्बर जुन बनाउँछौँ तिनवटैको डाइमेन्सन चाहिँ सेम हुन्छ है। अब लेन्थ हेरौँ 10.15, हामीले निकालेकै डाइमेन्सन भयो क्या, 10.12 मिटर, विथ भनेको 1 मिटर, यो चाहिँ हामीले एज्युम गरेको होइन। अनि डेप्थ भनेको 2.28, यो ओभरअल डेप्थ लिनु पऱ्यो क्या। अब त्यसपछि यसको प्लान बनाइदिँदा हुन्छ है। यो ग्रिड च्याम्बर भयो, प्लानबाट हेर्दाखेरि यस्तै देखिन्छ। अनि यो फर्स्ट भयो, यो सेकेन्ड, यो चाहिँ थर्ड भनेको दुईवटा, यो जुन दुईवटा थियो यो डिजाइनबाट आएको हो, यो चाहिँ हाम्रो स्ट्यान्ड बाई भयो। अब यसको लेन्थ हेर्नुभयो भने 10.12 मिटर, ब्रेथ यहीँभित्र लेखिदिँदा हुन्छ क्या, ब्रेथ 1 मिटर यसमा देखाउन, अब ब्रेथ त देखाउन मिल्यो, हाइट चाहिँ देखाउन मिल्दैन होइन। ब्रेथ भनेको यही हो नि त, 2.28 मिटर। अब यो तिनटैको डाइमेन्सन सेम भयो। अनि हाम्रो यहाँबाट आएको डिस्चार्ज जुन छ, यो डिस्चार्ज त सुरुमा त आधा एउटामा आधा एउटामा जाने हो, कुनै एउटा मात्र पनि बिग्रियो भने चाहिँ, जस्तै यो बिग्रियो भने यो त आधा हो नि त लिने, यसले चाहिँ यता दिन्छ क्या, त्यसपछि यो काम गर्न थाल्छ, यसलाई मेन्टेनेन्स गरिने भयो। यदि यो बिग्रियो भने यसमा जाने डिस्चार्ज यसमा पठाउने, यसलाई मेन्टेनेन्स गर्ने। अनि जस्तै यहाँ र यहाँ गइरहेको छ भने यहाँबाट आउट हुँदाखेरि पनि यहाँ र यहाँबाट चाहिँ आउट हुने भयो, Q by two Q by two यताबाट गएर यहाँबाट क्यु बाहिर जाने भयो है। अनि कहिलेकाहीँ यहाँबाट नगएर यो मेन्टेनेन्स गर्दाखेरि यहाँ गयो भने यसको चाहिँ यहाँबाट जाने भयो है। यो चाहिँ हाम्रो भयो प्लान अफ ग्रिड च्याम्बर। लास्टमा चाहिँ प्लान पनि बनाइदिनु पर्ने हुन्छ है त। ल यति नै हो हाम्रो ग्रिड च्याम्बरको चाहिँ। यो चाहिँ सोधिरहेको छ जेनरली होइन, यहाँबाट सोध्न सक्ने भनेको यही ग्रिड च्याम्बरको छ। अनि अर्को चाहिँ एउटा सेडिमेन्टेसन ट्याङ्कको छ, त्यो चाहिँ कहिलेकाहीँ मात्र सोध्छ, त्यसको पनि डिजाइन क्राइटेरियाहरू अलिकति याद गर्नुभयो भने सजिलो छ त्यो पनि है। त्यो चाहिँ हामीले वाटर सप्लाईमा लगभग पढिसकेको छौँ है त। ल यसको चाहिँ तपाईँहरूले डिजाइन क्राइटेरिया चाहिँ याद गर्नुभयो भने पुग्छ कि, त्यही बेसिसमा त्यो स्टेपहरू त्यही नै हो। डिजाइन क्राइटेरिया याद हुनु पऱ्यो, स्टेप भनेको जुन डिजाइन छ त्यही नै हुन्छ है त। ल आजको लागि यति नै, हस्, thank you.